रबिलामिछाने कास्की प्रहरी हिरासतमा। रवि पक्राउ परेपछि पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध प्रदर्शन। माइती घरमा पनि रबि लामिछानेको समर्थनमा प्रदर्शन। रविलाई सक्न पाए राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धाउन सक्ने कांग्रेस एमालेको विश्वास, उपसभापति अर्यालको भनाई। केपी ओली मातियो, गगन थापा तिमी पनि नाङ्ग्यौ, प्रवक्ता मनिष झाको उद्घोष। दाने जग्गाको विषय मोड्न रबि लामिछानेलाई पक्राउ गरियो, सोडिम वाग्लेको भनाई। धनराज गुरुङ र एमाले सांसद ऋषिकेश पोखरेललाई पनि पक्राउ गर्न वर्षमान पुनको माग, रविको बचाउ। सहकारी पीड़ितको नेतृत्व अब हामी गर्छौं, विराज भक्त श्रेष्ठको भनाई। राज्यको षड्यन्त्रमा रविलाई पक्राउ गरिएको सीके राउतको दावी। ट्रायल पास गरेपछि अब लाइसेन्स कार्ड आवश्यक छैन, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। देशलाई पछाडि फर्काउने दुस्साहस नगर्न कांग्रेस एमालेलाई विप्लवको चेतावनी। बिचौलियाहरूको एकतामा कांग्रेस एमाले सहितको सरकार बन्यो, प्रचण्डको भनाई। प्रचण्डलाई जनार्दनको सुझाव, माओवादी आन्दोलनलाई एकताबद्ध गर्न ठूलो छाती गर्नुपर्छ। नवलपुरको काउसादीमा जीप दुर्घटना, 2 जनाको ज्यान गयो, 28 जना घाइते। इजरायली हवाई आक्रमणमा कम्तीमा 33 जना प्यालेस्टाइनीको मृत्यु। र अन्त्यमा मलेसियाले श्रमिकको न्यूनतम पारिश्रमिक 1700 रिङ्गेट तोक्यो लगायतको समाचारहरू प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौं। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट सुनिराख्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। रबिलामिछाने कास्की प्रहरी हिरासतमा। रवि पक्राउ परेपछि पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध प्रदर्शन यस प्रसंगबाट। दर्शकबिन, पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई कास्की प्रहरीको हिरासतमा राखिएको छ। उनलाई कहाँ र कस्तो अवस्थामा राखिएको छ भन्ने कुरा सार्वजनिक भएको छैन। उनी पूर्व उपप्रधान तथा गृहमन्त्री भएकाले VIP सुविधा पाउने बताइएको छ। पोखरा स्थित सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखराको सहकारी ठगी तथा संगठित अपराध सम्बन्धी मुद्दा सम्बन्धमा अनुसन्धानका लागि उनलाई शुक्रबार साँझ काठमाडौँबाट पक्राउ गरिएको थियो। उनलाई पक्राउ गर्न प्रहरीले शुक्रबार नै कास्की जिल्ला अदालतबाट पक्राउ अनुमति लिएको थियो। त्यस लगत्तै उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयबाट उनलाई पक्राउ गरिएको हो। उनलाई गैराती नै पोखरा ल्याइएको हो। उनलाई शनिबार 3 बजे कास्की प्रहरी कार्यालयमा ल्याइएको छ। त्यसपछि उनको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा स्वास्थ्य परीक्षण पनि गरिएको छ। यसैबीचमा पोखरामा विरोध प्रदर्शन भएको छ। पोखराको चिफ्ले ढुङ्गा स्थित मानव अधिकार चोकमा नाराबाजीसहित विरोध प्रदर्शन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी कास्की र गण्डकीले देशैभरका कार्यकर्तालाई पोखरामा उतार्ने तयारी गरे पनि कार्यकर्ता पोखरा आएका छैनन्। यद्यपि केही नेता तथा कार्यकर्ता पोखरामा आन्दोलन क्रम यति बेला जारी रहेको छ। केही स्थल मार्ग र केही हवाई मार्ग हुँदै पोखरा आउने क्रम पनि जारी रहेको छ। कास्की र गण्डकीका केही नेता तथा कार्यकर्ता मानव अधिकार चोकमा जम्मा भएका छन्। विरोध प्रदर्शन कार्यक्रमलाई केन्द्रीय नेताहरूले सम्बोधन पनि गरिएको छ। उनीहरूले वास्तविक सहकारी ठगलाई कारवाही गर, रविलाई न्याय दे, नडराउनु रवि दाई, जनता तिम्रो साथमा छ, सहकारी पीड़ितलाई न्याय दे, राजनीति प्रतिशोध बन्द गर, भ्रष्ट र दलाल सरकार मुर्दाबाद, भ्रष्टाचार चाहिँदैन, न्याय मार्न पाइँदैन जस्ता नारा लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले कांग्रेस उपसभापति धनराज गुरुङ र सांसद ऋषिकेश पोखरेल वास्तविक सहकारी ठग भन्दै फोटो प्रदर्शन पनि गरिरहेका छन्। पार्टीका नहलपुर सभापति नरेश लामिछानेले वास्तविक सहकारी ठगलाई जोगाउन सभापति लामिछानेलाई पक्राउ गरिएको आरोप पनि लगाएका छन्। उनले सचेतक नागरिक आफूहरूको साथमा उभिनु पर्नेमा जोड़ दिएका छन्। यसैबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रबिलामिछानेलाई राजनीतिक प्रतिशोध राखेर पक्राउ गरिएको भन्दै काठमाडौँको माइती घरमा पनि प्रदर्शन भएको छ। शनिबार सो पार्टीको आयोजनामा माइती घरमा प्रदर्शन गरिएको हो। विरोध प्रदर्शनमा सहभागीहरूले सरकारको सो कदमको विरोध गरेका थिए। उनीहरूले केपी ओली नेतृत्वको सरकारमा 2/3 घमण्ड बढेको भन्दै उसको कदमले जनताले दुःख पाएको भन्दै आक्रोश पनि पोखेका छन्। प्रदर्शनकारीहरूले वास्तविक सहकारी ठगीलाई कारवाहीको माग गरेका छन् भने रबिलामिछाने निर्दोष रहेको दावी समेत गरेका छन्। यसैबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले पार्टी सभापति रबि लामिछानेलाई सिद्धाउन सके राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धाउन सकिन्छ भनेर कांग्रेस एमाले लागेको बताएका छन्। लामिछाने पक्राउको विरोधमा पोखरामा शनिबार भएको सड़क प्रदर्शनमा उनले पुराना दलले राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धाउने दिवा सपना मात्र देखेको उल्लेख गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रबि लामिछानेको लागि नभई नयाँ पुस्ताका लागि केही गर्न आएको पार्टी भएकाले अभियान सकाउन नदिन सबैलाई आग्रह पनि गरेका छन्। आफ्नो स्वार्थ पूरा गर्न राजनीतिक प्रतिशोधका आधारमा लामिछानेलाई पक्राउ गरेको र संसदीय छानबिन समितिले समेत सहकारी रकम ऋण लिएको नभेटेको बताएका छन्। दुई तिहाईको दम्बका आधारमा पक्राउ गरेको बताउँदै सरकार मरे पनि न्यायालय नमरेकाले न्याय पाउने विश्वास व्यक्त गरेका छन्। कसैको राजनीति बचाउनका लागि रबि लामिछानेलाई आहुति दिन खोज्नु पुराना दललाई महँगो पर्ने बताएका छन्। उनले सहकारी पीड़ितको बचत फिर्ता गराउने कुरामा सरकारलाई मतलब नभएकोले अब बचत फिर्ता गराउने कुराको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने उल्लेख पनि गरेका छन्। उनले संसदीय समितिको प्रतिवेदन आएको 3 महिनासम्म पनि सरकारले कुन बैठकले सहकारी बचतकर्ताको रकम फिर्ता गर्ने निर्णय गरेको छ भन्दै प्रश्न समेत गरेका छन्। शुक्रबार लामिछानेलाई काठमाडौँमा पक्राउ गरी पोखरा ल्याइएको हो। यसैबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले आफूहरू देश परिवर्तन गर्न आएको भन्दै चुप लागेर नबस्ने बताएका छन्। देश परिवर्तनका लागि केही नेता गोलीदेखि डराएनन् भने आफूहरू केही चम्चाको गोलीदेखि नडराउने बताएका छन्। सभापति रबि लामिछाने पक्राउको विरोधमा पोखरामा भएको प्रदर्शनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, पोखरा र काठमाडौँमा केपी ओली र गगन थापाका सचिवालयका कर्मचारी पनि सहकारी पीड़ितको मुकुण्डो ओढेर आफूहरूको आन्दोलनमा उभिन आएका छन्। उनले चुनौती दिँदै भने, नेपाली कांग्रेसमा देशको सम्पत्ति हिनामिना गरेका मान्छे कोही छैनन् भनेर छाती खोलेर गगन थापाले भन्न सक्छन् भन्दै प्रश्न गरेका छन्। उनले भने, यो देशमा नयाँ पुस्ताले राजनीति गर्नुपर्छ भनेर 20 वर्षदेखि राजनीति गर्दै आएको मान्छे, एउटा नयाँ दल, केही पढे लेखेका मान्छे, केही नयाँ राजनीतिक अभ्यास गर्ने मान्छे आउने चाहना गर्दै गर्दा आत्तियो र ओलीको संगतमा मातियो, तिमीलाई धन्यवाद छ गगन थापा, तिमी पनि नाङ्गियौ उनले भनेका छन्। भ्रष्टहरूलाई रगत चाहिएको छ भने रगत दिन्छौं, शहीद चाहिन्छ भने शहीद दिन्छौं, तर यो देश परिवर्तन गरेर छोड्छौं उनको उद्घोष रहेको छ। उनले भने, यिनीहरू केवल रबि लामिछानेको चर्चा गर्छन् किनकि यो राजनीतिक प्रतिशोध र कुण्ठा हो, कसैको भविष्य र अवसर सुनिश्चित गर्ने केपी शर्मा ओलीको कुण्ठताको कारण हो। झाले राष्ट्रिय स्वतन्त्र पार्टीले 87 अर्बको कुरा गर्न सरकारलाई भनेको तर सरकार 3 करोड़मा अड्किएको आरोप समेत लगाएका छन्। उनले भने, अब सहकारी पीड़ित साथीहरूलाई पनि भन्न चाहन्छु, यिनीहरूको सहकारी समस्या समाधान गर्ने उद्देश्य भएको भए 87 अर्बको चर्चा गर्ने, तर यिनीहरू 87 अर्बको चर्चा गर्दैनन् उनले भनेका छन्। यसअघि पार्टीका नहलपुर सभापति नरेश्वर लामिछानेले वास्तविक सहकारी ठगलाई जोगाउन सभापति लामिछानेलाई पक्राउ गरिएको पनि आरोप लगाएका छन्। यसैबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले रबि लामिछानेलाई डाम्नका लागि राजनीतिक पूर्वाग्रह राखेर पक्राउ गरिएको बताएका छन्। पोखरामा आयोजित विरोध सभालाई सम्बोधन गर्दै उनले व्यक्तिगत इगो साध्न लामिछानेलाई पक्राउ गरिएको बताएका हुन्। 2 दिन भए पनि जेल कोचेर छाड्छु भनेर रबि लामिछानेसँग वर्तमान सरकारले इगो साधेको उनको आरोप रहेको छ। हामीलाई भरोसा छ न्यायालय, कार्यपालिका यी बदमास नेताहरूको प्रभावमा पर्ने छैनन्, दबावमा पर्ने छैनन्, भेदभाव गर्ने छैनन् भन्ने आशा, अन्तिम भरोसा हामीलाई छ। अनुसन्धानका लागि केही दिनका लागि रविजीलाई हिरासतमा राखिएको छ, यो आवश्यक थिएन। भर्खरै 8-9 घण्टा बयान दिएर आउनु भएको थियो। संसदीय प्रतिवेदनहरूमा पनि सबैले लेखिएका छन्, तर यिनीहरूलाई डाम्नु थियो। एक दिन भए पनि 2 दिन भए पनि जेल कोचेरै देखाउँछु भनेर व्यक्तिगत इगो साध्नका लागि यो हरकत गरिएको कुरा घाम जस्तै छर्लङ्ग छ उनले भनेका छन्। कानूनलाई बङ्गाएर अनेक दुराग्रहहरू राखेर लामिछाने र राजनीतिक अभियानलाई सकाउने दुष्प्रयास भइरहेको पनि उनले बताएका छन्। राजनीतिक हरकतको आफूले राजनीतिक रूपमै प्रतिकार गर्ने उनले बताएका छन्। गत उपनिर्वाचनमा चितवन र तनहुँबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूलाई जनताले अनुमोदित गरेसँगै कांग्रेस एमाले तर्सिएको उनको टिप्पणी रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीमा सशङ्की अहंकार र दम्ब रहेको उनले बताएका छन्। एमाले व्यवसायी मेनबहादुर गुरुङबाट लिएको दाने जग्गाको विषय मोड्नलाई पार्टी सभापति लामिछानेलाई पक्राउ गरेको उनको दावी रहेको छ। नेता वाग्लेले अब ओली नेतृत्वको सरकारले मेनबहादुर गुरुङको मुद्दालाई निष्पक्ष रूपमा टुंगाउन नदिने ठोकुवा समेत गरेका छन्। यसैबीचमा नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले सहकारीका बचतकर्ताको रकम ठगीमा मुछिएका कांग्रेस उपसभापति धनराज गुरुङ र एमाले सांसद समेत रहेका प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेललाई पनि पक्राउ गर्न माग गरेका छन्। पार्टी संवाद पत्रकारको संस्था प्रेस सेन्टरले गृह जिल्ला रोल्पाको लिवाङमा गरेको पत्रकार भेटघाटमा पुनले यस्तै आरोप लगाएका हुन्। स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई पक्राउ गर्ने तर गुरुङ र पोखरेलाई नछुने गर्न नमिल्ने बताएका छन्।
धनराज र ऋषिकेश सत्तारूढ दलका नेता भएकै कारण उन्मुक्ति दिन खोजिएको भए जनताले प्रतिवाद गर्ने चेतावनी पनि दिएका छन्। राज्यका निकायले गर्ने न्याय सम्पादन र अनुसन्धान सत्ता पक्ष, प्रतिपक्ष वा पहुँच भएको र नभएको आधारमा नभई निष्पक्ष हुनुपर्ने उनको भनाइरहेको थियो। रबि लामिछानेलाई जस्तै आरोप कांग्रेसका उपसभापति धनराज गुरुङजे, प्रधानमन्त्रीको दलका संसद र लेखा समितिका सभापति ऋषिकेश पोखरेलजीलाई पनि छ। उनले भने यसमा दोहोरो नहोस्, रबि लामिछानेमाथि जे गरिएको छ धनराजलाई पनि त्यही होस्। प्रधानमन्त्रीको पार्टीका सांसद पोखरेलजीमाथि 18 करोड हिनामिना गरेको आरोप छ। उहाँहरू सत्ता पक्षमा भएकाले छानबिन गर्नु नपर्ने। त्यस्तै आरोप लागेका रबि लामिछाने प्रतिपक्ष दलको सभापति भएकाले पक्राउ गरेर थुन्नुपर्छ भन्ने हो भने त्यो प्रतिशोध हुन्छ उनले भनेका छन्। पुलिस सहकारी ठगीमा मुछिएकाहरूलाई पनि पक्राउ गरी अनुसन्धान गर्न माग गरेका छन्। कोही ठूलो, कोही सानो, कोही नजिक, कोही टाढा, कोही सत्ता पक्षको, कोही प्रतिपक्षको वा कोही सर्वसाधारण भएका आधारमा राज्यले फरक व्यवहार गर्न मिल्दैन उनले भने। जतिसुकै शक्तिशाली व्यक्ति भए पनि सार्वजनिक रूपमा उठेका प्रश्नको नेताहरूले ढिलो चाँडो दिनै पर्छ। जतिसुकै प्रभावशाली मानिस भए पनि लोकतन्त्रमा प्रश्न र कानून भन्दा माथि कोही हुन नसक्ने उनको भनाइरहेको थियो। यसैबीचमा पूर्व मन्त्री समेत रहेका सांसद विराज भक्त श्रेष्ठले वास्तविक सहकारी पीड़ितको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने बताएका छन्। पोखरामा भएको विरोध प्रदर्शनमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता समेत रहेका श्रेष्ठले सहकारी पीड़ितको रकम फिर्ता गराउन सरकारलाई दबाव दिइरहेको उल्लेख गरेका छन्। उनले अरू दलले जस्तो ढुङ्गा हान्ने, सड़क अवरुद्ध गर्ने, आगो बाल्ने, जनतालाई दुःख दिने गरी आन्दोलन नगर्ने बताउँदै अरू दल र राष्ट्रिय स्वतन्त्र पार्टीमा फरक रहेको बताएका छन्। आन्दोलनमा नक्कली सहकारी पीड़ित घुसेर बिथोल्न आउने सूचना पाए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले शान्तिपूर्ण आन्दोलन गर्ने भए पनि उनीहरू पछि हटेको उल्लेख गरेका छन्। गुमाउन केही चिज पनि बाँकी नभएकोसँग राज्य सत्ता डराउन नपर्ने उनले बताएका छन्। यस्तै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले राज्यले गरेको फ्रेमिङका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रबि लामिछानेलाई पक्राउ गरिएको दावी गरेका छन्। सभापति लामिछाने पक्राउ परेपछि अध्यक्ष राउतले आफ्नो फेसबुक पेजमा लेखेका छन्, 21 सिट भएको नयाँ राष्ट्रिय पार्टीका सभापति रविजीको अहिलेको पक्राउलाई म प्रतिशोध र निषेधको राजनीतिको अलावा केही भन्न सक्दिन। आफूहरूको बीचमा धरातल र कैयौं एजेन्डा फरक होला, कतिपय ठाउँमा विपरीत धारमा पनि उभिएको उल्लेख गर्दै अध्यक्ष राउतले लोकतन्त्रमा प्रतिशोध र निषेधको राजनीति गर्नु हुँदैन भन्नेमा आफूहरूको एकमत रहेको उल्लेख गरेका छन्। सुनौलो भविष्य बोकेको कोपिलालाई निमोठिएको हो, भावी पुस्ताको स्वर्णिम भविष्यलाई भुँडमा नै हत्या गर्न खोजिएको उल्लेख गर्दै उनले यो पक्राउ राज्यद्वारा फ्रेमिङ गरिएको दावी समेत गरेका छन्। पछिल्लो दशकमा सरकारद्वारा ऐन कानूनको दुरुपयोगबाट सान्दर्भिक दमनको शिकार आफू भएको बताउँदै अध्यक्ष राउतले 2 दर्जन भन्दा बढी पटक हिरासत जेल जानु परेको दावी समेत गरेका छन्। उनले भने यहाँको ऐन कानून नै त्यस्तै छ कि राज्यले चाहेमा सड़कमा हिँडिरहेको होस् कि घरमै सुतिरहेको होस्, जोसुकै जस्तोसुकै निर्दोषलाई समातेर 25-50 दिन त अनुसन्धानको नाममा त्यस्तै हिरासतमा राखिदिन सक्छ र अदालतले पछि उनलाई जतिसुकै निर्दोष साबित गरे तापनि राज्यले कुनै माफी समेत माग्नु पर्दैन। सरकारमा बस्ने पार्टी र शीर्ष नेता तथा राज्य चलाउनेहरू कानूनको दुरुपयोग गरेको आरोप लगाउँदै उनले शीर्ष नेताहरूले आफ्नो वा आफ्नो पार्टीका विरोध गर्नेहरूलाई तह लगाउन, आफ्नो पार्टीमा जबरजस्ती प्रवेश गराउन, अनुचित आर्थिक असुली गर्न त्यसको प्रयोग हतियारको रूपमा गर्दै आएको दावी समेत गरेका छन्। एउटा निमुखा गरिब आम मानिसको त हत्या हुँदा समेत प्रहरीले उजुरी दर्ता गर्न नमानी राखेको पनि उनले दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सवारी चालक अनुमति पत्रका लागि ट्रायल पास गरेपछि अब लाइसेन्स कार्ड आवश्यक नपर्ने अवस्था गरिएको जनाएका छन्। नागरिक एप मार्फत सम्बन्धित व्यक्तिको मोबाइलमा लाइसेन्स उपलब्ध हुने उनको भनाइरहेको छ। सवारी निकाय उल्लंघनमा ट्राफिक प्रहरी चिट काट्दा सम्बन्धित ठाउँमै डिजिटल पेमेन्ट गर्ने व्यवस्था गरिएको समेत उनले सामाजिक सञ्जाल फेसबुक मार्फत जनाएका छन्। यसले सवारी लाइसेन्स थपाई नहुँदा परेको समस्या अन्त्य भएको छ भने सवारी नियम उल्लंघनमा जरिवाना तिर्दा हुने झन्झट हटेको छ ओलीको भनाइरहेको छ। आइतबारदेखि बागमती प्रदेश यातायात व्यवस्था कार्यालयबाट परीक्षणका रूपमा यो व्यवस्था शुरू हुने जानकारी दिएका छन्। यस्तै नागरिक एपमा अरू सेवा पनि थप्ने तयारी गरिएको ओलीको भनाइरहेको छ। कुनै पनि कामको लागि लाइन बस्नुपर्ने समस्याबाट मुक्त गर्ने तयारीमा लागेका छौं उनको भनाइरहेको छ। राज्यले नागरिकलाई छिटो सेवा प्रवाहमा यसले सहयोग पुग्नेछ भन्ने हामीले आशा राखेका छौं, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ।
नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवले देशलाई पछाडि फर्काउने दुस्साहस नगर्ने नेपाली कांग्रेस र नेकपा एमालेलाई चेतावनी दिएका छन्। आज शनिबार चितवनमा आयोजित बेपत्ता योद्धा नेउपानेको स्मृतिमा आयोजित सभालाई सम्बोधन गर्दै उनले संविधान संशोधन मार्फत देशलाई 2047 सालतिर फर्काउने कोसिस नगर्न भनेका हुन्। विभिन्न खालका चर्चा छन्, यहाँ पछाडि फर्किने 2047 साल जन्माउने यथास्थितिको अवस्था ठिक हो, यो कुरा सही होइन, पछाडि फर्किने दुस्साहस कसैले नगरे हुन्छ उनले भनेका छन्। साथै अहिले नेपालको राज्य सत्ता किसान, मजदुर, युवाहरू कसैको हातमा नरहेको उनले बताएका छन्। नेता विप्लवले किसान, मजदुर, युवाहरूका विरोधीहरूले राज्य सत्ता कब्जा गर्ने प्रयास गरेको उनले बताएका छन्। नेपालको राज्य सत्तालाई कसले कब्जा गरेको छ? किसानहरूको हातमा छैन, मजदुरहरूको हातमा छैन, युवाहरूको हातमा छैन, महिला दिदी बहिनी मधेसी पहाडीको हातमा छैन। तिनीहरूका विरोधीहरूले राज्य सत्ता कब्जा गर्ने दुस्साहस गर्नेछन् उनले भने। साथै उनले माओवादीलाई होच्याउने र आक्षेप लगाउने काम नगर्न समेत चेतावनी दिएका छन्। उनले माओवादी एकताबद्ध भएको खण्डमा पुनः 2047 साल जन्मिने उनको चेतावनी छ। यो कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ। आजको दिनमा हामीले बुझ्ने कुरा के हो भने माओवादीलाई एक्लै अर्कोलाई होच्याउने र आक्षेप लगाउने होइन, यो एकताबद्ध हुन्छ। यो एकताबद्ध भयो भने अर्को 2064 साल जन्मिन्छ। 2052 साल त अहिले नभनौं, तर 64 साल जन्मिन्छ नेपालमा उनले भनेका छन्। यसैबीचमा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिचौलियाहरूको एकतामा कांग्रेस एमाले सहितको गठबन्धन सरकार बनेको टिप्पणी गरेका छन्। चितवनमा आयोजित बेपत्ता योद्धा दण्डमणि नेउपानेको स्मृतिमा आयोजित सभालाई सम्बोधन गर्दै उनले वर्तमान सरकारमा बिचौलिया र पुँजीपतिहरू रहेको बताएका हुन्। बिचौलियाहरूले आफ्नो एकता देखाएर अहिलेको यो नयाँ सरकार गठन कसको घरमा बसेर भयो उनले प्रश्न गरेका छन्। कसले देशमा योगदान गर्यो भन्ने हेर्नुभयो भने त्यहाँ बिचौलिया, दलाल, पुँजीपतिहरू नै देखिन्छन् उनले भने। साथै माओवादी आन्दोलनलाई एकताबद्ध गरेर मात्रै जनतामा समाजवादको आशामा भ्रूणहरू रोप्न सकिने उनले बताएका छन्। त्यस्तै विभाजित माओवादी आन्दोलनलाई एकताबद्ध गर्न आफू ठूलो छाती बनाउन तयार रहेको पनि बताएका छन्। यसैबीचमा नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले माओवादी आन्दोलनलाई एकताबद्ध गर्दै वामपन्थी एकताका लागि ठूलो छाती बनाउन पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव दिएका छन्। चितवनमा आयोजित बेपत्ता योद्धा नेउपानेको स्मृतिमा आयोजित सभालाई सम्बोधन गर्दै उनले मोहन वैद्य, किरण, डाक्टर बाबुराम भट्टराई लगायत धर्मेन्द्र बास्तोला समेतलाई पार्टीमा एकताबद्ध गर्नु पनि बताएका हुन्। अब हामी माओवादी आन्दोलन र वास्तविक कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नका लागि हामीले नयाँ ढंगले सोच्न जरुरी छ, नयाँ ढंगले अगाडि बढ्न जरुरी छ। त्यसका लागि कहीँ सैद्धान्तिक, केही व्यवहारिक र केही असन्तुष्टिका कारणले तितरबितर भएको माओवादी आन्दोलनलाई फेरि एकताबद्ध गर्नका लागि हामीले ठूलो छाती गर्नुपर्छ। हामीले त्याग गर्न सक्नुपर्छ, सबैलाई समेट्न सक्नुपर्छ। किरणजी, बाबुरामजी र विप्लवजी लगायत गोपाल किराँती, विश्व भक्तजी, धर्मेन्द्रजीलाई लगायत दर्जनमा विभिन्न माओवादीलाई संगठित गरौं, सँगै अरू वामपन्थीलाई पनि एकताबद्ध गरेर अगाडि बढाउँ उनले भनेका छन्। अहिलेको वर्तमान सत्ता गठबन्धनले संघीयता र समावेशितालाई नजरअन्दाज गरिरहेको उनले बताएका छन्। यस्ता तमाम खेलहरूमा परास्त गर्दै समाजवादी दिशामा लाग्न वामपन्थी एकता आवश्यक रहेको उनले बताएका छन्। नवलपरासी बर्दघाट सुस्त पूर्व नवलपुरको काउसदीमा जीप दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ, 28 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय नवलपुरका सूचना अधिकारी जेसी शाहका अनुसार काउसदी एक बालु डाँडाको भित्री सड़क खण्डमा बुलिङटारबाट काउसदीका लागि छुटेको जीप दुर्घटनामा परेको हो। दुर्घटनामा घाइते भएको नवलपुर अस्पताल र मध्यबिन्दु जिल्ला अस्पतालमा उपचार भइरहेको छ। क्षमता भन्दा धेरै यात्रु बोकेकाले जीप दुर्घटना भएको प्रहरीको अनुमान रहेको छ। गोर्खाको चुम्नुब्री गाउँपालिकामा 30,000 बोटमा फलेका करोडौं मूल्य बराबरको स्याउ कुहिने अवस्थामा पुगेको भन्दै जनप्रतिनिधि र व्यवसायीले सरकारसँग बजारसम्म स्याउ ल्याइदिन माग गरेका छन्। उत्पादन महाअभियान नेपालका अध्यक्ष रमेश पण्डितले सड़क अभावले गाउँमै अल्पत्र परेको स्याउलाई अनुदानमा बजारसम्म ल्याउने अवस्था गरिदिन सरकारसँग माग गरे। उनले भने कृषि र पर्यटनको अथाह सम्भावना रहेको गोर्खाको चुम्नुब्री गाउँपालिकामा करोडौंको स्याउ बाटो नहुँदा बजारसम्म ल्याउन नसकेर कुहिने अवस्थामा पुगेको छ। सरकारले ती स्याउलाई बजारसम्म ल्याउने व्यवस्था गरिदिनुपर्छ। गत महाअष्टमीको दिनमा महाअभियानले हेलिकप्टरबाट 450 किलो स्याउ काठमाडौँ ल्याउँदा प्रति केजी 666 पर्न गएको भन्दै सरकारले ती स्याउ नल्याए किसानको करोडौंको स्याउ कुहिने बताइएको छ। चुम्नुब्री गाउँपालिकाका अध्यक्ष निमा लामाले भौगोलिक दृष्टिकोणले विगत रहेको हिमाल पारीको गाउँ चुम्नुब्रीमा स्याउका 30,000 बिरुवाको खेती रहेकोमा यातायातको सुविधा नहुँदा करोडौंको स्याउ बिग्रने अवस्थामा पुगेको बताएका छन्। उनले स्याउलाई मन्सालु स्याउ नामाकरण गरेको बताए। उनले कृषि र पर्यटनलाई जोड्ने गरी छिटो सडकको पहुँच पुर्याए स्याउ, कोदो, मकैको लोकल रक्सी र वाइन उत्पादन गरी ब्रान्ड बनाउन सकिने धारणा राखेका छन्। उत्तरी गाजापट्टीको जल्लिहा शिविरमा शुक्रबार साँझ इजरायली हवाई आक्रमणमा कम्तीमा 33 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। मृत्यु हुनेमा 21 जना महिला समेत रहेका छन्। बम विस्फोटमा 85 जना भन्दा बढी घाइते भएको र केहीलाई गम्भीर चोट लागेको संचार माध्यमले जनाएको छ। इजरायली सेनाले जलबिहा शिविरका धेरै घरहरूमा बमबारी गरेको बताइएको छ। इजरायली सेनाले यस घटनाबारे हालसम्म कुनै प्रतिक्रिया भने दिएको छैन। सन् 2023 अक्टोबर 7 इजरायलले दक्षिण इजरायली सीमामा हमासको घुसपैठको बदला लिन गाजापट्टीका हमास विरुद्ध ठूलो आक्रमण सुरु गर्ने, जसमा लगभग 1200 मानिसहरू मारिएर लगभग 250 बन्धक बनाइएको छ। समाचारको अन्त्यमा मलेसिया सरकारले देशका सबै क्षेत्रमा काम गर्ने श्रमिकको नयाँ न्यूनतम तलब बढाएर 1700 रिङ्गेट पुर्याएको छ। मलेसियाली प्रधानमन्त्री तथा अर्थमन्त्री अनवर इब्राहिमले हिजो संसदमा पेश गरिएको आउँदो आर्थिक वर्षको बजेटमा श्रमिकको न्यूनतम तलब 1500बाट बढाएर 1700 रिङ्गेट पुर्याउने घोषणा गरिएको मलेसियाको संचार माध्यमले जनाएको छ। बढेको पारिश्रमिक आउँदै फेब्रुअरी 1 देखि कार्यान्वयनमा आउने प्रधानमन्त्री इब्राहिमले बताएका छन्। 5 जना भन्दा कम श्रमिक भएको रोजगारदाताले आउँदो अक्टोबर 1 तारिकदेखि नयाँ पारिश्रमिक कार्यान्वयनमा ल्याउनु पर्नेछ। मलेसियाले आफ्ना नागरिक र आप्रवासी श्रमिकबीच न्यूनतम तलब समान रूपमा लागू गर्दै आइरहेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।